कसले बुझ्ने? दर्शकवृन्द, इटरी उपमहानगरपालिकाभित्र चाहिँ भौतारी भौतारी हेर्नुहोस्, यी आमा र यी सानो बच्चाहरू भौतारिँदै भौतारिँदै सडक सडकमा है चाहिँ अर्काको चाहिँ घर बिल्डिङमा, बिल्डिङको मुनि या त्यो पुलको मुनितिर ओत लाग्दै भौतारिँदै घुमिरहेका चाहिँ यी नानीहरू, यी आमाहरू देख्न सक्नुहुनेछ। हेर्नुहोस्, भोक भोकै है, हात थाप्ने, दिए त खाने, नदिए त भोक भोकै पानी मात्र खाएर सुत्ने भौतारिरहेका परिवार।
म गोजीमा राखिदिन्छु।
हेर्नुहोस्, श्रीमान पनि छैन, आफ्नो घरको त कुरै नगरौँ है, जग्गा जमिन केही पनि छैन, आफ्नो मान्छे पनि कोही पनि छैन। हेर्नुहोस्, आज यस्तो बिजोकमा भएकी यी चाहिँ चेलीको दुःख चाहिँ हामी तपाईँहरूमाझ राख्न लागिरहेछौँ। पक्कै पनि भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गरिदिनु होला। नमस्ते।
त म गोजीमा राखिदिन्छु।
नमस्ते, मेरो नाम लक्ष्मी परियार हो।
हजुर,
मेरो एउटा हात एउटा खुट्टा चल्दैन।
गोजीमा हालिदिन्छु के पैसा, ए पैसा गोजीमा नहालिदिनु।
अशक्त, त्यो पनि हेर्नुहोस्, अशक्त छ
मागेर खाउँ, कसैले पनि दिँदैनन् दाइ। म त भोकभोकै बसौँला, मेरो बच्चाहरूको शुद्ध बिजोग भयो दाइ।
भाइ पैसा चाहिएन,
अब के गर्ने, कहाँ जाने, कहाँ बस्ने, के
हट्नु त।
घर।
खाने, केही थाहा छैन दाइ।
भले त पैसै राखेन।
नानी एकछिन त नानी उता दोकान गएर आऊ, दोकान लिएर जानु त, दोकान लिएर आऊ, यहाँ बस्नु, दोकान लिएर आउनु जानु, दोकान गएर आउनु। ऊ दादाले लानुभयो पैसा, केही छैन आफ्नो भन्ने।
केही छैन दाइ। अब कहाँ जाने, छोराछोरीलाई के गरी पाल्ने, केही थाहा छैन।
भकभके नानीहरू पनि कहाँ सुत्नुहुन्छ?
हजुर, म त्यहाँ अगाडि सुत्छु।
अनि मलाई फोनमा त पुलमा पनि सुत्छु, पुल मुनि पनि भन्नुभयो।
भनेको त्यहाँ सुत्न दिँदैनन् रहेछन्, त्यहाँदेखि पनि खेदायो दाइ। अब कहाँ जाने, कहाँ बस्ने, के खाने, केही थाहा छैन दाइ।
कति दिन भोको भएँ भन्दै हुनुहुन्थ्यो, कति दिन भोको हुनुभयो अरे?
7-8 दिन भोकै बसेको।
नानीहरूले के खुवाउने?
पानी।
हेर्नुहोस्, कसले बुझ्ने? यी सडक सडक भौतारिँदै हिँडेका महिलाहरूको कुरा कसले सुन्ने र कसले उद्धार गर्ने, कसले व्यवस्थापन गरिदिने? हेर्नुहोस्, हाम्रो नेपालमा कतिसम्म चाहिँ यस्ता चेलीहरूले भोक तिर्खा सहेर, यी चेलीले मात्रै सहे त हुन्थ्यो नि। हेर्नुहोस्, अघिको भिडियोमा देख्नुभयो होला ती साना साना बालकहरू, केही पनि थाहा छैन उहाँहरूलाई, पानी खुवाउँदै चाहिँ सुताउँछु भन्ने खालको कुरा सुनियो। अनि तपाईँको घर पहिला चाहिँ जन्मिनु भएको कुन ठाउँ हो?
खोटाङ। खोटाङ।
खोटाङमा घर छ कि छैन?
खोइ पहिले मम्मीहरूलाई थाहा होला, मलाई थाहा छैन।
बाबा आमा हुनुहुन्न?
बाबा हुनुहुन्न, मम्मी हुनुहुन्छ।
कहाँ हुनुहुन्छ मम्मी चाहिँ?
मम्मी पहाडमा।
अनि श्रीमान चाहिँ खोइ तपाईँको
श्रीमान बित्नुभयो दाइ,
कति भयो बितेको?
आज 10 दिन भयो।
10 दिन मात्रै हुँदैछ।
हजुर,
श्रीमान हुँदा त ठिकै थियो होला नि त, होइन?
ठिकै थियो, कमाउनुहुन्थ्यो, खुवाउनुहुन्थ्यो।
के कारणले बित्नुभयो श्रीमान?
श्रीमान
ए लु नानी लानु न हो।
अलिअलि रक्सी खानुहुन्थ्यो, अनि त्यही रक्सी खाएको कारणले गर्दा पेट पोलो पेट पोलो भन्नुहुन्थ्यो। यहाँदेखि इन्डिया गयौँ हामीहरू, अनि इन्डियामै बित्नुभयो।
हजुर। अनि उता नानी बिस्कुट खानु जा, ऊ पर बिस्कुट दादा फुपाजु बिस्कुट। अनि श्रीमान उता इन्डियामै सकियो, अनि नेपाल ल्याउनु भयो उहाँको सब लास, के गर्नुभयो?
हजुर, उतै जलाएर आएको दाइ।
नेपाल चाहिँ किन ल्याउनु भयो?
धेरै पैसा लाग्ने पऱ्यो, मसँग 50 रुपियाँ त थिएन। 10-20 लाख भनेको सानो कुरो हो दाइ।
श्रीमानको घर चाहिँ कहाँ हो?
मेरो श्रीमानको घर हलेसी हो।
उहाँको नै घर जग्गा छैन
खोइ त्यो त मलाई थाहा भएन।
अहिलेसम्म, लानुभएको छैन श्रीमानको घर।
गएको एकचोटि।
अनि थाहा हुँदैन अनि घर त होला नि त।
घर त छ कि
हजुर।
सौताको छ, तर
ए सौता बस्छ।
सौता यहाँ हुनुहुन्न, विदेशमा हुनुहुन्छ।
ए
तर बस्न दिनु भएन त्यो घरमा हामीलाई।
8-10 दिनदेखि चाहिँ तपाईँ बच्चाहरूसँग भौतारिँदै इटहरी सहरमा हुनुहुन्छ।
हजुर दाइ।
अनि बिहान बेलुकाको छाक टार्नुको लागि चाहिँ घरमा गएर माग्नुहुन्छ या कहाँ सडकतिर माग्नुहुन्छ कि बताइदिनु?
माग्दा पनि दिँदैनन् दाइ।
कहाँ कहाँ माग्नुभयो?
उहाँ विराटनगर लाइनतिर गएको थिएँ।
केमा दोकानमा गएर माग्नुभयो?
हजुर।
दोकानतिर के भन्दै माग्नुभयो?
हजुर। दिनु न, मेरो हात खुट्टा चल्दैन, सानो नानीहरू छन् भन्दै माग्थेँ।
के भन्नुहुन्छ अनि?
अनि उतै दोकानमा जा, उतै दोकानमा जा भन्ने उहाँहरूले पनि भन्नुहुन्छ। दिनुहुन्न दाइ, माग्दा पनि।
यो हात चाहिँ कहिलेदेखि नचलेको?
भयो, धेरै पुरानो हो यो त।
हात यसो गर्नु त, जन्म यस्तो हो?
होइन,
के भएर यस्तो हो?
सेतो मच्छरले टोकेर।
अनि यसो गर्नु त,
हेर्नुहोस्, यस्तो बिजोग हुँदाखेरि कसको मन रुँदैन र पक्कै पनि। हेर्नुहोस्, यी आमा मात्रै भए त हुन्थ्यो नि होइन, एउटा पेट त जसरी नै मागेर चाहिँ खाइन्थ्यो होला होइन। तर ती नाबालक दुईटा बच्चाहरूलाई के भनेर मन बुलाउने, के भनेर चाहिँ मन बुझाउने, न बुझ्छन् हो। अब उहाँलाई कसरी ती दुईटा नानीको पेट भरिदिने है? बच्चामा घरि के माग्छ, घरि के माग्छ है। यस्तो अशक्त रहेछ आमा पनि होइन। अब ती नानीलाई चेपेर हिँडिरहेको छ, भौतारिरहेको छ इटहरी सहरमा होइन। कुन कुन ठाउँ जानुभयो?
हजुर।
इटहरी सहर कि अरू ठाउँ पनि जानुभयो?
अरू कहीँ गइनँ, यहीँ नजिकै नजिकै। टाढो त खुट्टाले हिँड्न हुन्न नि त दाइ, मेरो खुट्टाले हिँड्न हुन्न। अनि यतै यतै माग्थेँ।
खुट्टा नि चल्दैन यताको?
हजुर।
कुन खुट्टा चाहिँ चल्दैन देखाउनु त, यसो उठाउनु गर्नु त।
यो देब्रे।
हेर्नुहोस्,
चलाउनु त औँलाहरू
अह, चल्दैन दाइ।
यस्तो माथि चलाउनु त, यसो तेर्सो बनाउनु न, तेर्सो हुन्छ, चल्दैन।
अह।
अनि हिँड्दाखेरि चाहिँ
हिँड्दाखेरि यो औँलाहरू सबै घिस्रिन्छ।
हेर्नुहोस्,
ए त्यही त्यो घिस्रेर त्यो उयो लागेको होला।
यस्तो खुट्टा हेर्नुहोस्, देब्रे खुट्टा देब्रे हात चल्दैन। तीमा नाबालक बच्चाहरू छ है। के गर्ने यी महिलाले? पक्कै पनि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र मनकारी सहयोगी दाताले है, अब जिन्दगीभरि त पुऱ्याउन सकिँदैन, के व्यवस्थापन गर्न सकिन्छ है, त्यो सोच्नु होला र हामी पनि सोच्छौँ होइन। यस्ता परेका है, गरिबीको चपेटामा परेका यी यस्ता अशक्तहरूलाई चाहिँ पक्कै पनि हामीले केही सोच्नुपर्छ। केही राहत पुऱ्यायो भने पक्कै पनि हाम्रो धर्म, मानवताको धर्म कहीँ पनि जाँदैन, पक्कै पनि पुण्य मिल्नेछ। हामीले गर्नुपर्छ त यस्ता असली पीडितलाई गर्नुपर्छ होइन। हाम्रो रवि किरण अध्यक्ष साहब हुनुहुन्छ, अध्यक्ष सर हुनुहुन्छ र हाम्रो देवेन्द्र सरले उठाएको भिडियोमा चाहिँ देखिसकेपछि हाम्रा हङकङमा बस्नुहुने, त्यो तपाईँको मोबाइल दिनुहोस् त, हङकङमा बस्नुहुने दिदी हुनुहुन्छ, उहाँले चाहिँ सहयोग पठाउनु भएको छ। उहाँले उहाँको लागि थोरै सहयोग र धेरैजनाको लागि पठाउनु भएको छ, थोरै थोरै सहयोग पठाउनु भएको छ। र उहाँले के भन्नुभएको छ भने, अहिले यति नै पुग्यो भाइ सहयोग, थोरै रकम, र अर्कोचोटि चाहिँ म अलिक राम्रोसँगै पठाउँछु है भनेर भन्नुभएको छ। उहाँले भन्नुहुन्छ कि म एचके भनेको म हङकङदेखि यसो 5000 भए नि त्यो सानो बाबुहरूलाई सेन्ड गर्न मन थियो भन्नुभएको छ। एक नम्बरमा भन्नुभएको छ दुईटा बाबुको आमालाई 2000 भन्नुभएको छ। दुईटा बाबुको आमालाई भने चाहिँ उहाँलाई 2000, उहाँले भिडियो हेर्नुभएछ, 2000 पठाउनु भएको छ। म हृदयबाट धन्यवाद दिन चाहन्छु र टिमको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। र उहाँले पठाउनु भएको छ मिना तामाङलाई 1000, कविता तामाङलाई 1000, बालुवा चाल्ने फेस जलेको बहिनीलाई 1000 भन्नुभएको छ। उहाँ भनेको हामीले कविता मिना तामाङकै घर चाहिँ नजिकै रहेको भाडामा बसेको जुन चाहिँ अहिले गिट्टी चालेर ढुङ्गा बेचेर ती बालुवा बेचेर जीविका चलाइरहेका है, जलेर फ्यात फ्यात मासु झरेको है, सुरुमा त बसिन नसक्दै थियो गनाएर त्यो गर्मीको बेला है, बोसोहरू झरिरहेको, फेसै हेर्नु नसक्ने है, उस्तै मान्छेले हेर्दा पनि डराउने भइसकेको छ अहिले। जे होस् निको त भयो तर चाहिँ शरीरहरू सबै बिग्रियो। उहाँलाई पनि पठाउनु भएको छ र उहाँलाई 2000 भन्नुभएको छ। उहाँलाई मनैदेखि धन्यवाद दिन चाहन्छौँ र जति पनि सहयोगी दाताले हेर्दै हुनुहुन्छ है अहिले, उहाँलाई पनि म यही भन्न चाहन्छु, हजुरहरू दया र मायाले भरिनु भएको छ है, अरूको पीडा अरूको दुःख चाहिँ देखेर धेरैलाई सहयोग गर्नुभएको छ। पक्कै पनि आज भौतारी भौतारी यो इटहरी उपमहानगरपालिकाभित्र चाहिँ सडक सडक सुत्ने, कहिले पुलभित्र पुलको मुनि सुत्ने, कहिले अर्काकै घरको बलेसीमा आएर सुत्ने, बिहान भएपछि उठेर जाऊ भनेर मैला हुन्छ भनेर चाहिँ उहाँले अफ क्यामेरा मलाई फोनमा भन्नुभएको थियो हाम्रो टिमलाई है, तिनचोरे टिमलाई, दाइ कहिले त अर्काको घरको बलेसीमा सुत्दा पनि यहाँ मैला हुन्छ जाऊ निस्केर भनेर खेदाए ती नाबालक दुईवटा बच्चाहरूसँग है। अनि त्यसपछि खेदाउँदा कहाँ जान्छ भन्दा त त्यो पुलको मुनि चाहिँ सुत्ने रहेछ है, खोलाको किनारामा बस्ने रहेछ है। अब यस्तो हेर्नुहोस्, प्रत्यक्ष यस्तो सुनिसक्नुभयो, तस्बिर आफै बोल्छ भन्छु नि म सधैँ। पक्कै पनि हामीले पक्कै पनि गर्नुपर्छ त यस्तो सहयोगी, यस्तो चाहिँ गरिब दुखी र यस्तो पीडा परेकाहरूलाई चाहिँ पक्कै पनि सहयोग गर्नुपर्छ भन्ने हाम्रो सबैको धारणा हो। ल सम्पूर्ण सहयोगीदातालाई के भन्न चाहनुहुन्छ? तपाईँको भिडियो हेरिराख्नु भएको छ तपाईँलाई
मलाई सहयोग गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
पक्कै पनि तपाईँको भिडियो हेरेर आज पनि सहयोग गर्नुहुन्छ होला
हजुर।
होइन?
हजुर।
तपाईँसँग त अब अहिले के भन्नु र, अब यस्तो स्थिति छ, न चाहिँ बस्ने ठाउँ नै छ, न बस्ने जग्गा नै छ होइन, न सुत्ने ठाउँै छ।
हजुर। हजुर।
बच्चाहरू अनि त्यो पुलमुनि सुत्दाखेरि चाहिँ कमिला मच्छरले टोक्दैन?
टोक्छन् दाइ।
अँधेरोमै सुत्नुहुन्छ?
अहिले पनि बाहिरै सुत्नुहुन्छ
हजुर, यहाँ प्यासेसमा सुत्छु।
प्यासेजमा? कोठा लिनु भएको छ छैन?
लिएको छैन।
अब
अहिलेसम्म कति रकम हात पारिसक्नुभयो? साथीहरूले कति रुपियाँ दिइसक्नुभयो?
मेरो हात परेको चाहिँ भनेको 10,500।
त्यो पैसा चाहिँ कहाँ छ अहिले?
अहिले त्यहाँ आन्टीलाई राख्न दिइरहेछु।
ठिक छ एकदम। यो 2000 हङकङबाट उहाँको नाम भन्नुभएको छैन, पक्कै पनि अर्कोचोटि सहयोग गर्दाखेरि पक्कै पनि अघि मैले फोन गरेँ, उहाँले फोन उठाउनु भएन, त्यति बेला राति होला कि कुन समय मिलेको छैन, सुतिराख्नु भएको होला, हामी डिस्टर्ब गर्न चाहँदैनौँ। र हङकङबाट दिदीले पठाउनु भएको छ, दिदीको नाम अर्को भिडियोमा अवश्य भन्न चाहन्छु। र उहाँले 2000 पठाइदिनु भएको छ है। यो 2000ले पनि नानीहरूलाई यसो केही दिन त खानु मिल्यो नि त, पुग्यो नि त होइन।
हजुर।
र इम्पोर्टेन्ट अहिले उहाँको जीवन भनेको खानको लागि, बस्न र खानको लागि एकदमै आवश्यकता छ।
इम्पोर्टेन्ट पहिला खाना नै हो यिनीहरूलाई, बस्ने र खाने। ठिक छ, अब कतैबाट जुट्यो भने कोठा पनि खोजौँ,
कतैबाट सहयोगीदाताले तपाईँको भिडियो हेरेर है सहयोग गर्नुभयो भने तपाईँलाई एउटा अब किन्न त सकिँदैन होइन,
कोठा खोजिदिनेछौँ
हजुर।
कोठा खोजेर बस्ने व्यवस्थापन गर्नेछौँ।
नानीहरूको लागि पढ्ने।
अब स्कुल पढाउनेको त कुरै छैन यहाँनिर, खानु त छैन, पढाउनेको त कोही के कुरा गर्नु कि कसो। स्कुल लाउने बेला भइसक्यो नि नानीहरू।
भइसक्यो।
जेठोको नाम के हो?
गगन।
गगन परियार।
हजुर।
कान्छोको नाम?
गौरव।
जेठो कति वर्ष पुग्यो?
जेठो 5 वर्ष र कान्छो 3 वर्ष।
र पक्कै पनि यो भिडियो हेरेर नानीहरूको अब यी अनाथ, ए जुन अनाथ भने सरी, यी साना नाबालक नानीहरू, यिनीहरूलाई केही पनि थाहा छैन होइन। उहाँहरूको भिडियो पक्का नै दर्शकले हेरिराख्नु भएको छ अहिले सम्पूर्ण देश विदेशबाट सहयोगी मनले होइन।
हजुर।
हेरौँ अब उहाँको दया र मायाले चाहिँ हामी पढाइदिन्छौँ, हामी चाहिँ यस्तो व्यवस्थापन गरिदिन्छौँ, राख्ने ठाउँ बस्ने ठाउँ बनाइदिन्छौँ भन्यो भने पक्कै पनि तपाईँहरूलाई हामी त्यो ठाउँसम्म लानेछौँ। हेर्नुहोस्, सहयोगीदाता हुनुहुन्छ, धेरैले सहयोग गर्नुभएको छ है तपाईँहरू जस्तो मान्छेलाई होइन।
हस्, हुन्छ। हजुर।
उहाँहरू चाहिँ मन र मनको एकदमै धनी हुनुहुन्छ, तनको धनी हुनुहुन्छ है।
हजुर।
अब आज त कहाँ खाना चाहिँ खानुहुन्छ?
यही आन्टीले बनाएर दिनुहुन्छ।
दिनुहुन्छ।
हजुर।
अब सधैँभरि आन्टीले मात्रै त राखेर त हुँदैन, उनीहरूको पनि घरमा समस्या हुन्छ, उनीहरूको पनि बालबच्चा छ होइन।
हुँदैन। हजुर।
अब उनीहरूले
योभन्दा पहिला चाहिँ कहाँ बस्नुहुन्थ्यो यहाँ आउनु?
योभन्दा पहिले म यही घरमा बस्थेँ। अनि हाम्रो ऋण थियो नि त 20-21 हजार।
के को ऋण थियो?
कोठा भाडाको। अनि बुढो बित्नुभन्दा 4 दिन अगाडि हामी इन्डिया जानु भनेर, कमाउनलाई जानु भनेर गएको थियौँ इन्डिया। अनि बिच बाटोमै पुगेपछि बुढो बित्नुभयो। अनि मलाई पुलिसहरूले गाडी चढाइदिएर यता पठाइदिनु भयो। अनि
कति दिन भयो इन्डियाबाट नेपाल आउनुभएको चाहिँ?
भयो 10 दिन।
10 दिन जति भयो।
हजुर।
बुढा चाहिँ श्रीमान बितेपछि चाहिँ तपाईँको यस्तो भएको रहेछ स्थिति होइन?
हजुर।
त्योभन्दा पहिला चाहिँ के गर्दै बस्नुहुन्थ्यो?
बुढो काम गर्नुहुन्थ्यो।
के काम गर्नुहुन्थ्यो?
यस्तै वाल जोड्ने।
ए, पैसा त कमाउनुहुन्थ्यो होला नि त। त्यति बेला खानुको दुःख थिएन नि त, व्यस्त हुन्थ्यो बस्ने खाने होइन?
हजुर। थिएन। हजुर।
तपाईँसँग कपडा पनि छैन?
छैन।
यति नै हो कपडा?
यो एक जोड छ।
हजुर,
अनि अर्को एक जोड छ।
हो।
हजुर।
त्योभन्दा इन्डियाबाट आउँदाखेरि थिएन कपडा, एउटा एक जोड मात्रै। नानीहरूको पनि थिएन? नानीको नि किनिदिनु भयो अस्ति?
हजुर, दाईहरूले नि किनिदिनु भएको हो।
दाइहरूले किनिदिनु भएको।
हजुर।
पक्कै पनि जति पनि हाम्रो अध्यक्ष साहबलाई है, रवि किरण महादेन लिम्बू हाम्रो अध्यक्ष हुनुहुन्छ, उहाँलाई सहयोग गर्नुभयो, तपाईँहरूलाई मनैदेखि म धन्यवाद दिन चाहन्छु। किनकि हाम्रो अध्यक्ष, हाम्रो तिनजना टिमले चाहिँ होइन, को असली पीडित, को साँचो पीडित पहिला हामी बुझ्छौँ, निहाल्छौँ, बुझ्छौँ, अनि मात्रै भिडियो उठान गर्छौँ है। हामी नक्कली पीडितहरूको भिडियो कहिले पनि उठाउँदैनौँ। असली रूपमा हुनु पर्यो चाहिँ पीडित, उहाँको भिडियो उठान गर्दा पनि है मनबाटै एकदमै राम्रो लागेर आउँछ हामीलाई। किनकि होइन गर्नुपर्ने नै यस्तै हो हामीले। अब म सधैँ भन्ने गर्छु होइन, यो संसारमा को छ अजम्बरी, एक दिन सबै मरेर जाने जिन्दगी हो है। बाँचुन्जेल त एउटा राम्रो काम गरौँ न भन्ने है। बाँचुन्जेल त चाहिँ गरिब दुखीलाई चाहिँ यस्तै हामी जस्तै एउटै रगत हो, एउटै खुन हो, हामी जस्तै खानु मनपर्छ होला, बस्नु मनपर्छ होला है, उहाँहरूको लागि केही गरिदिउँ न, जब त्यो गरियो त हामीले पुण्य पाउने हो है भन्ने मेरो चाहिँ हाम्रो चाहिँ सम्पूर्णको धारणा हो बहिनी। अब यस्तै छ जिन्दगी, कहिले हाँसो, कहिले खुसी, कहिले दुःख, कहिले पीडा। यो हाम्रो चाहिँ नेपालीको चाहिँ हाम्रो चाहिँ एउटा गहना जस्तै बनिएको छ होइन। कहिले हाँसिन्छ, कहिले खुसी हुन्छ।
हजुर।
यस्तो भयो भन्दैमा म पीडामा परेँ, गरिबीले छोयो, म खानै पाइनँ, म यस्तो दुःखमा छु भनेर चाहिँ हरेक कुरामा त्यस्तोमा चाहिँ नआत्तिनु। दिन आउँछ गरिबको पनि एक दिन है। जब आत्तियो भने हामीलाई चाहिँ आफसे आफ बिरामी भइन्छ, दिमागले काम गर्दैन। तपाईँको दिन पक्कै पनि आउँछ एक दिन न एक दिन है। धैर्य गर्नुपर्छ, हो कि होइन?
खोइ दाइ, मेरो त दिन फर्किन्छ भनेर।
आश छैन, माया मारिसक्नु भएको, जिन्दगीदेखि हरेस खाइसक्नु भएको, हारिसक्नु भएको, नहार्नु कहिले पनि जिन्दगीबाट। दुई भाइ छोरा छ, एक दिन कमाउँछ, उसलाई बढाउने, पालन पोषण गर्ने, शिक्षा दिने चाहिँ सोच्नुपर्छ हामीले। तपाईँले त्यो रोडमा, त्यो दोकानमा, त्यो होटलमा मागेका कुराहरू त्यो नानीहरूले बुझ्छ एक दिन पक्कै पनि। त्यो नानीहरूलाई ज्ञान दिन्छ कि चाहिँ मेरो आमाले यस्तो गरेको थियो भनेर आफसे आफ ज्ञान आउँछ। नागरिकता छैन, अब नागरिकता नभएपछि जन्मदर्ताको त कुरै नगरौँ बच्चाको। हेर्नुहोस्, पक्कै पनि तपाईँ हाम्रो हात है मिल्यो भने पक्कै पनि यस्ता पीडित गरिब दुखीको उद्धार पक्कै पनि हुन्छ। हात हात मिल्यो भने एउटा हातले मात्रै हुँदैन, दुईवटा हात मिल्यो भने थप्पडी बज्छ है। त्यसरी नै तपाईँहरूको सहयोग पुग्यो भने पक्कै पनि उनीहरूको नागरिकतादेखि लिएर बच्चाहरूको जन्मदर्तादेखि लिएर शिक्षादेखि लिएर स्वास्थ्यदेखि लिएर वासस्थानदेखि लिएर उहाँहरूलाई ओत लाग्ने ठाउँदेखि सबै कुरा उहाँहरूलाई मिल्नेछ है। तर तपाईँहरूको सपोर्ट, तपाईँहरूको हात चाहिँ मिल्नै पर्छ, हामीसँग मिलाउनै पर्छ है। यी भिरमा झरेका जिन्दगीलाई तान्नका लागि चाहिँ हात चाहिन्छ नै, हो कि होइन? हरेस नखानु, आँसु नबगाउनु।
कति दिनदेखि आँसु बगाउँदै हुनुहुन्थ्यो भनेर भन्दै हुनुहुन्थ्यो अघि अफ क्यामेरा तपाईँले आँसु सुकिसक्यो भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो।
अँ दाइ हो।
कति दिनदेखि रुँदै हुनुहुन्छ तपाईँ?
बुढो मरेको जति भयो त्यति हो।
10-12 दिन भयो होइन? 10-12 दिनदेखि तपाईँको आँसु झरेको झरेकै छ। अब नआत्तिनु, तपाईँको आँसु पुसिदिने मान्छे हुनुहुन्छ है स्वदेश विदेशमा। पक्कै पनि यो दुःखको आँसुलाई थाम्नुहुन्छ, पुस्नुहुन्छ। विश्वास छ छैन तपाईँले सहयोग गर्नुहुन्छ भनेर देश विदेशबाट?
छ।
एकदम निर्धक्क विश्वास हुनुहुन्छ, छातीमा हात राख्नु विश्वास छ।
विशेष।
विश्वास छ भने आँसु नझार्नु ल, नरुनु, टेन्सन नलिनु। अघि नै भनिसकेँ नि त, गरिबको पनि दिन आउँछ एक दिन। पहिला पहिला भन्थ्यो नि पृथ्वी गोलो छ, घुमेर त्यही ठाउँमा आइपुगिन्छ भन्थ्यो नि। तपाईँको नै दिन आउला, किनकि तपाईँको एउटा छोरा छ त। कति वर्ष पुग्नुभयो तपाईँ?
म 25-26 वर्ष पुगेँ दाइ।
हेर्नुहोस्, यस्तो सानै उमेरमा चाहिँ दुईजनाको आमा भइन्। श्रीमानले संसार छोडेर गएपछि, नानीहरूलाई श्रीमतीलाई त्यागेर गएपछि अन्तिममा यस्तो भौतारिनु पर्यो, सडकमा सुत्नु पर्यो, सडकमा हात फैलाउनु पर्यो, माग्नु पर्यो। पक्कै पनि तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको एक सेयर, एक लाइक र एक कमेन्टले एकदमै ठुलो काम हुनेछ, किनकि तपाईँको सेयरले सहयोगी दातासम्म चाहिँ भिडियो पुग्नेछ र उहाँले पक्कै नै सहयोग गर्नुहुन्छ भन्ने हामी आशा गर्छौँ है। फेरि पनि हामीले सहयोगी दाताले चाहिँ सहयोग गर्नुभयो भने तपाईँलाई हामी भेट्न आउँछौँ। हस्, नरुनु ल, धेरै नै रुइसक्नुभयो, हेर्नुहोस्, नरुनु, रोएर पनि केही त कामै छैन, आँसुको पनि के गर्नु।
हस्।
दुखिया जिन्दगी नै अब तपाईँले भोग्नु नै थिएछ, तर सधैँको लागि होइन, केही क्षणको लागि होला, केही समयको लागि होला है। अब आँसु झारे पनि के गर्ने त, भोग्नु पर्ने त त्यही त हो, दुःखै रहेछ होइन।
हजुर दाइ, त्यही हो।
तर टेन्सन नलिनु, अघि नै भनिसकेँ, एक दिन समय आउँछ। हस्, पक्कै पनि दर्शकबिन तपाईँहरूले सहयोग गर्नुभयो भने हामी उहाँकोमा, हजुर नाम के भन्नुभयो?
लक्ष्मी।
लक्ष्मी परियारलाई भेट्न आउनेछौँ र के कति सहयोग गर्नुहुन्छ र पक्कै पनि उहाँलाई तपाईँहरूको सहयोग राम्रो नै भयो भने उहाँलाई बस्ने घाँस कपास ठाउँ सबैको हामी व्यवस्थापन गरिदिन्छौँ भन्दै अर्को अपडेट लिएर पक्कै पनि आउँछौँ भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।